My God, ल हेर्नु होला, यस्तो छ है अवस्था। यो पिको हाइड्रो प्रोजेक्टको संरचना हो। यहाँबाट पानी लगिएको बहिनीहरूको मेहनत चाहिँ खोलाले कटान गरेर हेर्नु होला दर्शक महानुभावहरू, केही पनि रहेन, सबै ध्वस्त बनाइरहेको अवस्था यहाँनिर चिटिक।
उहाँबाट अलिअलि।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। यो सर्दु खोला देखिरहनु भएको छ अथवा श्रम संस्कृति पार्क एरिया हो, जहाँ चाहिँ हिजो मात्र लगभग यो खोलाभरि नै खोला पानी बगेको थियो। निकै धेरै क्षति गरेको छ। जस्तै सचेत धराने समूह को रक गार्डन तर्फको प्रोटेक्सन वाल पनि बगाएको अवस्था, यहाँ यो साइडको पनि प्रोटेक्सन वाल यहाँनिर पुरै पल्टाएको अवस्था। आज चाहिँ म विशेष खोलै खोलाबाट माथि श्रम संस्कृति पार्कको अन्तिम बिन्दुसम्म तपाईँहरूलाई लैजाँदैछु। के कति क्षतिहरू भएको छ, कता के के भएको छ, सम्पूर्ण जानकारी दिनलाई म यो श्रम संस्कृति पार्क टावर ब्रिजबाट म बगरै बगर माथिसम्म जानेछु। हेर्दै गर्नुहोला our Dharan online media. साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला। पिको हाइड्रो प्रोजेक्ट देखिरहनु भएको छ यहाँनिर। यतापट्टि मितेरी पुलको फ्रेम पनि लगाइसक्नु भएको छ। आज विशेष गरी यहाँनिर रक गार्डनलाई जोगाउनका लागि बृहत श्रमदान पनि भइरहेछ। हेर्नु होला, यो पनि यस्तो अवस्था छ। मितेरी पुल, ए ओहो, यो पनि लगभग अब भत्किनु लागेको अवस्था। यो मुनि सबै खोतालेको छ। यहाँबाट पारी जाने बाटो थियो भने अहिले चाहिँ पुरै बन्द छ दर्शक महानुभावहरू। यो पुरै भरि थियो। तपाईँहरूलाई म भिडियोमा पनि देखाउनेछु हिजोको यहाँको अवस्था कस्तो कस्तो छ भनेर।
यो वाल, यो सर्दु हाइड्रो पावर यहाँ ठ्याक्कै देखिरहनु भएको छ। यसको बिचमा पनि
मितेरी पुल फ्रेमहरू बसिसकेका छ। यो पनि चाँडै नै सम्पन्न हुने छाँटकाँट देखिरहेछौँ हामी। आज यहाँ विशेष बृहत बृहत श्रमदान भइरहेको छ। मेयर साहब पनि यहाँ श्रमदान गरिरहनु भएको छ। यो सचेत धराने समूहको पारिपट्टि रक गार्डन हो भने वारिपट्टि चाहिँ दिदीबहिनी समूहको रोज गार्डन। यस्तो छ अवस्था। यता काम गरिरहनु भएको छ, डोरी बाँधेर काम गर्दै हुनुहुन्छ है। बृहत श्रमदान भइरहेको हामी देखिरहेछौँ दर्शक महानुभावहरू। खोला बिचमा हाम्रो मेयर साहब हुनुहुन्छ, जुत्ता लाउँदै हुनुहुन्छ सायदमा। यस्तो छ अवस्था देख्न सक्नुहुनेछ। यो सर्दु खोला हो दर्शक महानुभावहरू।
यता काम गरिरहनु भएको छ, डोरी बाँधेर काम गर्दै हुनुहुन्छ है। बृहत श्रमदान भइरहेको हामी देखिरहेछौँ दर्शक महानुभावहरू। खोला बिचमा हाम्रो मेयर साहब हुनुहुन्छ, जुत्ता लाउँदै हुनुहुन्छ सायद उहाँ। यस्तो छ अवस्था, देख्न सक्नुहुनेछ। यो सर्दु खोला हो दर्शक महानुभावहरू।
धेरै पनि खोप छ। यदि धरानमा परेको भने चाहिँ त्यसमा जोइन भएर हामीले त्यो रकम सङ्कलन गर्ने गर्छौँ। अनि त्यसबाट चाहिँ हामीले काहीँ चाहिँ यस्तो व्यक्तिगतको सहयोग गर्दैनौँ। वृद्धाश्रम, कन्याभवन र पछाडिको स्कुलहरूलाई सहयोग गर्ने गर्छौँ। अझै उहाँलाई चाहिँ परिवार यस्तो छ भन्ने चाहिँ छैन। आफ्नो पैसा हामीले चाहिँ उहाँबाट अलिअलि रकम सङ्कलन गरेर रकम अनि अहिले बाबुको आमा बाबु चाहिँ एक्लै हुनुहुन्थ्यो। अनि उहाँको कारणले गर्दा हामीले त्यो रकम चाहिँ सङ्कलन गरेर गरिरहेछौँ। त्यो रकम चाहिँ अहिले हामीले सायद यसलाई धेरै दिन नसके पनि महिनाको एउटा भनौँ मलमपट्टि गर्ने अलिकति। र हाम्रो अहिले यहाँ फोन नम्बरमा वृद्धाश्रम पालक धनराज परियार बाबुलाई चाहिँ हाम्रो यही धरानमा खोप छ भनेर धेरै पनि खोप छ। यदि धरानमा परेको भने चाहिँ त्यसमा जोइन भएर हामीले त्यो रकम सङ्कलन गर्ने गर्छौँ। अनि त्यसबाट चाहिँ हामीले काहीँ चाहिँ यस्तो व्यक्तिगतको सहयोग गर्दैनौँ। वृद्धाश्रम, कन्याभवन र पछाडिको स्कुलहरूलाई सहयोग गर्ने गर्छौँ। अझै उहाँलाई चाहिँ परिवार यस्तो छ भन्ने चाहिँ छैन। आफ्नो पैसा।
देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, हिजोको बर्सातले यो बाढीले क्षति पुर्याएको, यता पर पुरै कटान गरेछ दर्शक महानुभावहरू। यो पल्लोपट्टि केराको बोट लगायत यो जाली चाहिँ यता तल लडाएछ र यताको पुरै बगाएको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले।
रकम चाहिँ अहिले धेरै दिन नसके।
जाली लाइँदैछ। खोला निकै माथि बगिरहेको थियो भने अहिले चाहिँ खोला यहाँ देख्न सक्नुहुनेछ निकै तल बगिरहेछ। यतापट्टि को दृश्य देखिरहनु भएको छ तपाईँहरूले। मेयर साहब खोलाको बिचमा हुनुहुन्छ, उहाँ खोला तर्दै हुनुहुन्छ। यतापट्टि श्रमदान गर्ने टोलीहरू हामी देखिरहेछौँ। त्यस्तो छ अवस्था। यो सचेत धराने समूहद्वारा निर्मित रक गार्डन हो। ओहो, खोला त अझै पनि ठुलो छ। यो ढुङ्गा पनि हेर्नु होला, मुनि मुनि पुरै खोतालिसकेको हामी देखिरहेछौँ। यो माथिको जाली पनि निकै जोखिममा हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। खोला अझै ठुलो बगिरहेछ। स्विमिङ, हाम्रो मेयर साहब यस्तो धमिलो पानीमा स्विमिङ गर्दै हुनुहुन्छ।
रमाइलो छ दर्शक महानुभावहरू। विशेष गरी यहाँनिर बृहत रूपमा श्रमदान भइरहेको हामी देखिरहेछौँ। मेयर साहब पनि आज दिनैभरि यहाँनिर खटिरहनु भएको छ। यो सचेत धराने समूहको रक गार्डन अथवा हिजो मलाई कमेन्ट गर्नुभएको थियो सचेत धराने समूहको रक गार्डन होइन, सचेत धराने समूहद्वारा निर्मित रक गार्डन है भनेर भन्नुभएको थियो। सचेत धराने समूहद्वारा निर्मित यो रक गार्डन जोगाउनका लागि, सुरक्षित गर्नका लागि बृहत श्रमदान भइरहेको हामी दृश्यमा देख्न सक्छौँ। यो पल्लोपट्टि हिजो निकै ठुलो खोला बाढी आएको कारण यो क्षेत्र कटान, पुरै कटान गरेको अवस्था हामी देख्न सक्छौँ। भने यहाँको दुई तिनवटा तार जाली जुन प्रोटेक्सन वाल लगाइएको थियो त्यो प्रोटेक्सन वाल पनि पुरै बगाएको अवस्था। दर्शक महानुभावहरू, यो खोला अझै सुकेको छैन। पानी पर्यो भने यो खोला बढिहाल्छ। विशेष पानी चाहिँ पर्यो कि खोला बढिहाल्छ। दर्शक महानुभावहरू, काम भइरहेछ। आज म्याक्स टोली, सचेत धराने समूह, साथै दिदीबहिनीहरू पनि हुनुहुन्छ। गोडमेलमा आउनुहुने दिदीबहिनीहरू पनि यहाँनिर काम गरिरहनु भएको छ, खटिरहनु भएको छ।
रकम सङ्कलन गर्ने व्यवस्था छ। अनि त्यसबाट चाहिँ हामीले काहीँ काहीँ चाहिँ यस्तो व्यक्तिगत पैसाबाट चाहिँ वृद्धाश्रम या भयो अथवा पछाडि त्यो स्कुलहरूलाई सहयोग गर्नुहुन्थ्यो। अनि त्यो स्कुलमा चाहिँ यस्तो बाबा यस्तो यस्तो भन्ने चाहिँ चाहिएन, आफ्नो पैसा दियो भने चाहिँ उहाँबाट अलिअलि रकम सङ्कलन गरेर अनि अनि यो बाबु बाबु चाहिँ निकै
यहाँ श्रमदान हुँदैछ। यो रक गार्डनलाई जोगाउनका लागि प्रोटेक्सन वाल लाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू। निकै बृहत श्रमदान भइरहेको छ, बृहत रूपमा काम भइरहेको हामी देख्न सक्छौँ। यस्तो छ अवस्था। खोला अझै पनि ठुलै छ। यो खोला तर्नको लागि निकै जोखिम छ। काम भइरहेछ, श्रमदान चलिरहेछ, हेर्नु सक्नुहुनेछ। अफिसको काम श्रमदानमै गर्दै हुनुहुन्छ, सिग्नेचर गरिरहनु भएको छ उहाँ। यताबाट ढुङ्गा पनि निकाल्दै हुनुहुन्छ। यस्तो छ है अवस्था। मेरो पछाडिपट्टि दृश्यमा देखिरहनु भएको छ, बृहत रूपमा श्रमदान भइरहेको छ। यो प्रोटेक्सन वाल लाउने कार्य भइरहेको छ। यो सबै धरानद्वारा निर्मित यो रक गार्डनलाई जोगाउनको लागि काम भइरहेको छ। आज मेयर हर्क साम्पाङ सहित धराने जनताहरू श्रमदानमा खटिरहनु भएको छ, काम गरिरहनु भएको छ। पछाडिपट्टिको दृश्य मैले तपाईँहरूलाई देखाइसकेको छु। यस्तो छ अवस्था। म खोलै खोला जाँदैछु, के छ त अवस्था भनेर देखाउनको लागि। ओहो ल, यहाँ यस्तो छ है, खोला निकै ठुलो छ। खोलै खोला जानु सकिन्छ?
खोलै खोला सकिन्छ, त्यस्तो ठुलो त छैन पानी।
छैन है।
यो छेउछेउबाट हिँड्नु त सकिन्छ, बाटो छ।
ए कहाँबाट आउनुभयो तपाईँ?
म चाहिँ माथि अलिक माथिसम्म पुगेँ, त्यो हाम्रो के माछा फुस्रे के क्षेत्र छ नि,
आरा धरानदेखि नै हो? कस्तो छ त्यहाँको अवस्थाहरू
मैले अहिले हेरेर आएको। म चाहिँ अचम्म लाग्यो मलाई चाहिँ, कसरी आएछ क्या पानी।
है?
आधी त उतै छैन त्यो माछा फुसेको, त्यो माछाको जुन थियो नि हाम्रो मेयर साहबको मात्र अलिकति नाम छ, सबै लगेर गयो, लगेर।
सबै लग्यो। हिजोको भेल बाढीले विध्वंस मचायो
हजुर हजुर अझै 2-3 दिन कन्टिन्यू पर्ने भए के हुन्थ्यो होला, यो नै हुँदैन रहँदैन थियो होला यो।
है। यो पनि हुँदैन थियो। यता सधैँ धरानैपट्टि त रहेन, काम हुँदैछ,
हजुर हजुर अचम्म लाग्दो आउँदो रहेछ।
आउने रहेछ।
मैले यस्तो आउँछ भनेर सोचेकै थिइनँ यहाँनिर। त्यो हामीले यहाँ माथि त ग्यापिङवाला छ नि, त्यो मुनि मुनि त पुरै खोलेर क्या अन्त त्यो कोडा जस्तो बनाइरहेको छ क्या।
ए यो तपाईँहरू लाउनु भएको आरा धरान छेउको, ए हेरेर आउनुभयो है।
हजुर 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 यहाँ हजुर हजुर अहिले हेरेर आएको स्थिति के रहेछ भनेर मुनि त पुरै गुफा जस्तो छ त कोडा।
ए ल हुन्छ, म हेर्दै जानेछु आज। धन्यवाद। ल यस्तो छ अवस्था दर्शक महानुभावहरू, उहाँले पनि जानकारी दिइसक्नु भएको छ। यस्तो ठुलो खोला आउँछ जस्तो लागेको थिएन भन्ने कुरो गर्नु भएको छ। साँच्चै मलाई पनि त्यो लागिरहेको थियो। अहिलेसम्म नै यो खोला चाहिँ मैले यति ठुलो देखेँ कि सायद मैले देखेको थिइनँ योभन्दा अघिल्लो पल्ट। नागबेली हेर्नु होला, पुरै सर्प जस्तो बटारिएको छ यो पाइपहरू माथिदेखि बगाएर ल्याएको। यता माथि माथि त्यो पानी हिजो चाहिँ दर्शक महानुभावहरू भन्नुपर्दा यो माथिल्लो एरियामा अहिले पुरै कटान गरेर पानी चाहिँ उतापट्टि हामी देख्न सक्छौँ, उतापट्टि छ पानी चाहिँ। यतापट्टिको दृश्य तपाईँहरूलाई देखाउँदैछु। ओहो साँच्चै साँच्चै गजबले पानी आयो। तल श्रमदान चलिरहेछ, यहाँ माथि अस्ति पहिरो झरेको अवस्था। खोला अझै ठुलो छ, हेर्नु होला, पुरै क्षति, पुरै विध्वंस, पुरै सोरसारै पारेर यहाँको झारहरू यतापट्टि कटान गरेर खोला बगेको दृश्यहरू हिजो देखिएको थियो। साँच्चै नै यो ठाउँमा सयपत्री फुल अथवा सयपत्री को बिरुवाहरू लाउनु भएको थियो, सबै सोरसार पारेर सर्दु खोलाले लगेको अवस्था देख्न सक्नुहुनेछ। म यति माथि हाइटमा छु, खोला यहाँ तल छ। यस्तो छ अवस्था। यो धरानको श्रम संस्कृति पार्क एरियाको विशेष आज म दृश्य देखाइरहेको छु। बगरै बगर जाँदैछु, के कस्ता क्षतिहरू भयो भन्ने कुरा सम्पूर्ण एक मुष्ट तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। हेर्नु होला, यो खोला यति गहिरो छ, यहाँ माथिबाट कटान गरेर चाहिँ यो साइडमा पानी बगेको हामी देख्न सक्छौँ। ओ my God, अझै पनि खोला निकै ठुलो नै बगिरहेछ। मलाई चाहिँ बिचमा अथवा खोला तर्नु निकै मुस्किल छ। हेर्नु होला, त्यस्तो बोट बिरुवाहरू सबै बगाएर छाडेको छ। ओहो, उहाँले भन्नुभयो मुनि मुनि यो तार जाली पनि काटेको छ भन्ने कुरो चाहिँ जानकारी दिनुभयो। साँच्चै मुनि मुनि खोतालेको रहेछ यो चाहिँ। यस्तो छ यो आरा धरान परिसरको अवस्था हो। यहाँ ढुङ्गा देखिरहनु भएको छ, यस्तो छ पुरै यो रुखको जरा पनि कोटाइसकेको। अझै केही समय पानी परेको भए यो रुखहरू पनि ढल्ने बगाउने अवस्था हो दर्शक महानुभावहरू। ओ my God, यो पनि अलिकति ढल्केछ। यहाँको क्याबिन ढल्केको अवस्था। यो माथि त चढ्नै पो डरै लाग्छ, भरे स्वाट्टै झऱ्यो भने मुनि मुनि खोतालेको हुन्छ। हेर्नु होला, पारी पुरा सोर साह्रै लगेछ। यो आरा धरान परिसर हो। यसलाई सुरक्षित गर्नको लागि यहाँनिर तार जाली लगाइएको थियो। यो माथि माथि खोलाहरू बगिरहेको थियो। हिजोको दृश्य हेर्नु पर्दा निकै भयानक थियो, निकै डरलाग्दो थियो। ओ my God, ल यतापट्टि आरा धरान परिसर, यहाँको ठुलो ढुङ्गा यहाँनिर थियो, त्यो ढुङ्गा पनि बगाएको अवस्था। यहाँ तल पुरा आएछ। यहाँ निकै हाइट थियो, यहाँ हाइट पुरै खोतालेर डाउन बनाएछ। हेर्नु सक्नुहुनेछ। यहाँ ठुलो पाइपहरू पिको हाइड्रो प्रोजेक्टको लागि विस्तार गरिएको पाइपहरू चाहिँ खोलामा देखिरहेछ। यहाँनिर यो पिको हाइड्रो प्रोजेक्टको पाइपलाइन चाहिँ यसरी पुरै तल झारेको हामी देखिरहेछौँ। पुरै भत्केको छ। यो फेरि रिपेयर गर्ने अवस्था, डाङडुङै झरेको छ तल हामी देखिरहेछौँ। ओ my God, ल यो यसको हाइट जुन पहिलाको लेभल थियो म तपाईँहरूलाई देखाउँछु। पहिलाको लेभल चाहिँ यहाँ माथि है, लगभग 2 फुट डाउन यहाँदेखि, अझै योदेखि पनि तल अझै डाउन हामी देख्न सक्छौँ। यस्तो छ अवस्था। यो पिको हाइड्रो प्रोजेक्टको ठुलो पाइप यहाँ देखिरहेछौँ, अलिक सानो चाहिँ खोलामा बगिरहेछ। यति डाउन यो चाहिँ यति तल झरेको छ कि बाफ्रे, साँच्चै हिजोको खोलाले मचाएको यो विध्वंस यो हेर्नु सक्नुहुनेछ तपाईँहरूले। बाफ्रे बाफ, बाफ्रे बाफ, यसरी पुरै कटान गरेको छ, भित्रभित्र खोलिदिएको अवस्था। ओ my God, ल हेर्नु होला यस्तो छ है अवस्था। यो पिको हाइड्रो प्रोजेक्टको संरचना हो। यहाँबाट पानी लगिएको थियो। यो पाइपको अवस्था, यो प्रोटेक्सन वालको अवस्था देख्न सक्नुहुनेछ। पुरै मुनि मुनि खोतालेको अवस्था हामी देखिरहेछौँ। निकै भयानक दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु। त्यस्तो अवस्था छ यो सर्दु खर्दु निशाने तिनवटा खोलाको मिश्रण हो। दर्शक महानुभावहरू, पारीपट्टि जाने सम्भावना छैन, निकै अप्ठ्यारो, निकै ठुलो पानी बगिरहेको छ, हेर्नु होला। ओ my God, ल यहाँनिर पिको हाइड्रो प्रोजेक्टको लागि विस्तार गरिएको पाइपको अवस्था यस्तो छ। यो पारिपट्टिको प्रोटेक्सन वाल लगाइएको थियो, त्यो पनि खोलामा झरेको हामी देखिरहेछौँ। पानी अझै पनि निकै ठुलो छ। यो ढुङ्गाको पुरा तल जगसम्म नै खोतालिरहेको अवस्था देख्न सक्छौँ हामी। यतापट्टिको दृश्य देखाइरहेको छु दर्शक महानुभावहरू। यो चाहिँ निकै मजबुत रहेछ, यसले पनि हल्का ठाउँ छोडेको हो कि जस्तो भइरहेछ। यो खोलै खोला हिँड्नु पनि अहिलेको अवस्थामा चाहिँ निकै डरै मर्दो, कता के भइरहेछ, के लुज भइरहेको छ पत्तै हुँदैन। दर्शक महानुभावहरू, अहिलेको अवस्था भन्नुपर्दा हल्का घाम लागिरहेको अवस्था छ। अब खासै पानी पर्छ जस्तो छैन। अघि बिहान छिमछिम पानी परेको थियो, आज पनि खोला बढ्ने भयो भन्ने लागिरहेको थियो, तर ठ्याक्कै दिनदेखि चाहिँ ठ्याक्कै घाम लागिरहेछ हल्का। यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ रिठाको बोर्ड तपाईँहरूलाई देखाइरहेको छु। माथि निशाने खोला बगेर आएको छ। म पथ मार्गमाथि जाँदैछु। यहाँ माथि पनि निकै नै क्षति भयो भन्ने कुरो जानकारी दिनुभएको छ।
यदि पानी परेको भने चाहिँ त्यसमा
पथ मार्ग हुँदै म जाँदैछु, यहाँको दृश्य देखाउँदै, यहाँको अवस्था देखाउँदैछु। दर्शक महानुभावहरू, यो खोला अझै निकै ठुलो बगिरहेछ। पारिपट्टि निशाने खोलाको अवस्था निकै सफा पानी बग्न थालिसकेको छ। यस्तो छ है, पथमार्ग जे सुरक्षित छ। यो खोला निकै गहिरी हो यसपालि, सायद निकै वर्ष भयो होला यसरी खोला बाढी ठुलो नबगेको। यो साल चाहिँ निकै नै ठुलो खोला बगेको छ। यहाँ झारहरू थियो सबै बगाएछ, मैदानै भएछ त्यो ठाउँ चाहिँ। My goodness, एकदमै दुःखको कुरा। माछापुच्छ्रे एरिया जहाँ चाहिँ ठ्याक्कै यहाँनिर माछाको आकार बनाउनु भएको थियो दिदीबहिनीहरूको मेहनत चाहिँ खोलाले कटान गरेर हेर्नु होला दर्शक महानुभावहरू, केही पनि रहेन, सबै ध्वस्त बनाइदिएको अवस्था। यहाँनिर चिटिक्क परेको माछाको आकारमा मेयर हर्क साम्पाङ राई र उपमेयर आन्द्र विक्रम बेगा भनेर यहाँनिर लेखिएको थियो।
त्यो चाहिँ पुरै कटान गरेर पुरै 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 लगभग निकै गहिरो बनाएको छ। पारिपट्टि खर्दुको अवस्था देखिरहनु भएको छ, निकै सफा छ भने सर्दु अझै पनि धमिलो छ। ओ my God, यो क्षेत्रमा जुन प्रोटेक्सन वाल थियो यसलाई बगाएर चाहिँ सबै यतापट्टि यो गार्डनपट्टि पसेको अवस्था। यहाँनिर माछा पुच्छ्रे भनेर एउटा बोर्ड पनि राखिएको थियो, त्यो बोर्ड पनि छैन दर्शक महानुभावहरू, सबै बगर बनाइदिएको छ। यतापट्टि जाँदैछु। ओहो, यतापट्टिको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले। खोला, यो सर्दु खोला है, यहाँ सर्दु खोलाको अवस्था देखाइरहेको छु। पुरै तल झारेछ यो प्रोटेक्सन वाल त पुरै खोलामा। यो पथमार्ग पनि निकै जोखिममा छ। पुतली रहेछ, पुतलीको फोटो खिचिरहनु भएको छ। हेर्नु होला, यति हाइट थियो यहाँदेखि पुरै डाउन। बाफ्रे बाफ, बाफ्रे बाफ, कस्तो छ अवस्था। यो पथमार्ग पुरै यहाँ मुनि चाहिँ देखिरहेछौँ, ओराड नै भएको रहेछ। यो तलै पुरै तल झारेको अवस्थाहरू हामी देखिरहेछौँ। निकै भयानक छ दृश्यहरू। यहाँ पुतलीहरू देखिरहनु भएको छ, यस्तो छ अवस्था चाहिँ। ओ my God, ल ल देखिरहनु भएको छ। अलिक छेउमा हिँड्नु चाहिँ डरै मर्दो छ। यहाँ चाहिँ पुरा गुफा भएर चाहिँ मुनि मुनि खोतालिसकेको अवस्था तपाईँहरूलाई दृश्यमा देखाइरहेको छु। पुतलीहरू छ मुनि, यो प्रोटेक्सन वाल पुरै सर्दु खोलामा झरेको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। निकै गहिरिया छ यो खोला पनि देखिरहनु भएको छ। अब म अगाडि अझै जाँदैछु, तपाईँहरूलाई देखाउँदै जाँदैछु के छ त यहाँको अवस्था भनेर। यो खोला को अवस्था हो, निकै गहिरिएछ। यहाँनिर मैले तपाईँहरूलाई झरना बनाएर देखाएको ठाउँ, जुन यो ठाउँमा चाहिँ गोर्खा वेलफेयर ट्रस्टले निकै राम्रो एउटा संरचना बनाइदिनु भएको थियो, त्यो पनि बगाएको अवस्था देखिरहेको छु म। बाफ्रे बाफ, ल यस्तो छ है। यहाँ तल पाइप नै देखिने अवस्था। ओ my God, ल यो चाहिँ भत्किने सम्भावना छ, लडिन्छ होला है। हेर्नु होला, यस्तो सुरक्षित साथले उहाँले यो पाइप विस्तार गर्नुभएको थियो, यसको अवस्था नै यस्तो बनाइदिएछ यो खोलाले। बाफ्रे बाफ, निकै धेरै क्षति गरेछ यसपालिको यो पानीले। यहाँनिर चाहिँ एउटा मजाको झरना हामी देख्न सक्यौँ भने अहिले चाहिँ यस्तो छ है अवस्था, पुरै झरना चाहिँ बगाएछ। हेर्नु होला, यो साइडमा पुरै पानी पसेछ यतापट्टि। बाफ्रे बाफ, खोला चाहिँ अहिले यतापट्टि बगिरहेको छ दर्शक महानुभावहरू। म बगरै बगर जाँदैछु, यहाँको दृश्यहरू देखाउँदैछु दर्शक महानुभावहरू। बाफ्रे, हेर्नु होला, पुरै नष्ट। यहाँको बोट बिरुवाहरू जुन रोपिएको थियो पुरै बगाएछ, केही बाँकी रहेन। यहाँ यो ठाउँमा पनि बृहत श्रमदान गरिएको थियो, बिरुवाहरू रोपिएको थियो। रुखहरूको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले, झारहरू पुरै सोर पटार लगेको छ, ढुङ्गाहरू मात्रै देखिरहेछौँ हामी। ल रुखहरूको अवस्था
धेरै।
पर भित्तामा पनि पुगेछ पाइपहरू, यो माथि पनि झरेछ। यता हाम्रो नगर प्रहरी ड्युटीमा बाफ्रे। ल यो निकै हाइट थियो, निकै सम्म थियो पुरै यहाँको क्षेत्र। यो ड्रागन फ्रुट रोपिएको ठाउँ हो। हेर्नु होला, यति हाइट, यति तल खोतालेछ पानीले भनेपछि तपाईँहरू आफै अनुमान गर्नुहोस् कति ठुलो पानी आएको थियो यो ठाउँमा भन्ने कुरो तपाईँहरू अनुमान गर्न सक्नुहुनेछ। यो क्षेत्रको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। ड्रागन फ्रुट लगभग सोर्स पटारै लगेछ। हामी एउटा दुईवटा बोट मात्रै देखिरहेछौँ। यहाँ एउटा बोट छ, यतापट्टि देखिरहेछौँ। यो इन्टेक, खानेपानी इन्टेक चाहिँ सुरक्षित, यो प्रोटेक्सन वालले गर्दा होला सायद यो चाहिँ सुरक्षितै छ। यतापट्टिको ड्रागन फ्रुटहरू सोर पटार लगेको अवस्था। यहाँनिर प्रोटेक्सन वाल लगाइएको थियो, त्यहाँको प्रोटेक्सन वाल पनि पुरै भत्काएको अवस्था देखिरहेछौँ दर्शक महानुभावहरू। यो साइडमा चाहिँ अलिअलि ड्रागन फ्रुटहरू देख्न सक्छौँ हामी। यता पनि पानी चाहिँ जो पसेछ तर क्षति गरेन। यो साइड चाहिँ देख्न सक्नुहुनेछ पुरै बगरमा परिवर्तन भएछ। यो ड्रागन फ्रुट रोपिएको एरिया पुरै बगर भइरहेको छ दर्शक महानुभावहरू। पुरा लाटो बगर भएको छ। यो खोलाको अवस्था देखिरहनु भएको छ। पुरै यहाँनिर प्रोडक्सन वाल थियो, अहिले चाहिँ छैन, पुरै बगाएको छ। यस्तो छ अवस्था। ओ my God. ल यो खानेपानी मुहान पनि अहिले चाहिँ सायद अवरुद्ध नै छ, यहाँ सुचारू छैन, पाइप बाङ्गिरहेको अवस्था। दर्शक महानुभावहरू, यस्तो छ श्रम संस्कृति पार्क एरियाको बगरको अवस्था। निकै नै क्षति गरेछ। जस्तै तल रक गार्डन को क्षति भयो, त्यहाँदेखि अलिक माथि आयो तपाईँको हाइड्रो प्रोजेक्टलाई पनि असर गर्यो। त्यहाँदेखि अलिकति माथिको प्रोटेक्सन वालहरू, माछापुच्छ्रे एरिया सबै बगाएर लग्यो। त्यसपछि पथमार्गलाई पनि थोरै क्षति गर्यो। हुँदा हुँदा यहाँनिर ड्रागन फ्रुट रोपिएको थियो, यहाँको अवस्था पनि देखिरहनु भएको छ। पुरै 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 नष्ट, पुरै बगाएको अवस्था। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालैभरि जताततै निकै भारी बर्सात भइरहेको छ। तपाईँहरू पनि गर्मी मौसम छ, खोला नालातिर पिकनिक गइरहनु भएको छ। खोला नालातिर जाँदा चाहिँ निकै ध्यान पुर्याउनु पर्ने हुन्छ। सकभर तपाईँहरू खोलाभित्र चाहिँ पिकनिक अथवा रमाइलो गर्न नछिर्दिनु होला। माथि मुहान क्षेत्रमा कुन बेला पानी पर्छ, कुन बेला खोला बगेर आउँछ, अत्तो पत्तो हुँदैन। जस्तै भर्खरै मात्रै इन्डियामा एउटै परिवारका निकै धेरै सदस्यहरू खोलाले बगाएर उहाँहरूको दुःखद निधन भए भिडियोहरू तपाईँहरू सामाजिक सञ्जालमा देखिरहनु भएको छ। साथै पछिल्लो समय बर्खायाम सुरु भइकन खोलाले बगाएको भिडियोहरू निकै नै हामी देखिरहेछौँ। सो कारणले तपाईँहरू खोलामा नबसिदिनु होला, आफू सुरक्षित रहौँ, अरूलाई पनि खनौँ, खोलातिर नखेल्नु होला। यो सिजनमा जे पनि हुनसक्छ। हेर्नु होला यो सर्दु खर्दु निसानेको खोलाको अवस्था। कसैले पनि सोचेको थिएन कि यति ठुलो खोला आउँछ भनेर। भन्दै यिनै जानकारीको साथ मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अहिले गर्मी पनि भयो, असिन पसिन घाम लाग्न सुरु भइसकेको अवस्था। भन्दै मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई अवश्य सब्सक्राइब गर्नुहोला भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहन्छु।
धेरै धेरै गर्ने।
नमस्कार, जय धरान, जय।